फिल्म निर्देशक छवि ओझा र अभिनेत्री शिल्पा पोखरेल बीचको मुद्दा 5 वर्षपछि टुङ्गियो। डिभोर्स पछि छविले दिए 4 करोडको घर। के सम्पत्तिकै लागि गरिन्छ त डिभोर्स? श्रीमतीलाई घर दिएर डेरामा छवि, के डिभोर्स नै समस्याको समाधान हो त? चलचित्र निर्माता छवि ओझा र अभिनेत्री शिल्पा पोखरेल बीच लामो समयदेखि चलिरहेको माना चामलको मुद्दा किनारा लागेको छ। निकट स्रोतका अनुसार छवि शिल्पालाई आफ्नो करोडौं मूल्य पर्ने घर दिन सहमत भएका छन्। उनीहरूले दशैं अगाडि गरेको सम्झौता अहिले सार्वजनिक भएको हो। दुवैले यस विषयलाई गोप्य नै राख्न चाहेका थिए। अंशबण्डाको कानुनी प्रक्रिया जारी रहँदा छविले आफ्नो सम्पत्ति उपभोग गर्न पाइरहेका थिएनन् भने उनको बैंक खाता पनि रोक्का थियो। डिभोर्स टुङ्गिएसँगै दुवै आफ्नो बाटो लागेका छन्। शिल्पाले प्राप्त गरेको घर काठमाडौँको गौरीघाटमा रहेको छ। करिब 5 आना क्षेत्रफलमा बनेको 2.5 तले घरको मूल्य झन्डै 4 करोड बढ्ने पर्ने स्रोतले बताएको छ। शिल्पा 40 लाख रुपैयाँ आफैले खर्चेर मर्मत सम्भार गरेपछि सो घरमा सरिसकेकी छन्, स्रोतले भन्यो। छविले आफूभन्दा उमेरले 30 वर्ष कान्छी शिल्पासँग 2073 साल असार 29 गते गोप्य रूपमा विवाह गरेका थिए। एउटा हात भाँचिएर प्लास्टर गरेको अवस्थामा उनले लगनगाँठो कसेको तस्बिर 3 वर्षपछि मात्रै सार्वजनिक भयो, जतिबेला उनीहरूको सम्बन्ध बिग्रिसकेको थियो। 2076 साल असारमा शिल्पाले आफू श्रीमानबाटै असुरक्षित गरेको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। विभिन्न मिडियामा रुँदै अन्तर्वार्ता दिएर उनले छविबाट घरेलु हिंसामा परेको दावी समेत गरेकी थिइन्। सोही वर्ष शिल्पाले छवि विरुद्ध जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेद र माना चामलको मुद्दा समेत हालिन्। 2079 सालमा अदालतले शिल्पाको पक्षमा फैसला सुनायो। अदालतले डिभोर्सको माग स्वीकार्दै छविले आफ्नो आधा सम्पत्ति शिल्पालाई दिनुपर्ने आदेश गर्यो। साथै छविको ऋणको आधा अंश पनि शिल्पाले स्वीकार्नुपर्ने फैसला थियो। छविले अदालतमा आफ्नो 10 करोड ऋण देखाएका थिए। अंशबण्डामा कुरा नमिल्दा लामो समयसम्म मुद्दा किनारा लाग्न सकेको थिएन। शिल्पाको डिमान्ड चर्को थियो भने छविको अडान पनि अर्को नै थियो। अन्ततः शिल्पाले विशुद्ध एउटा घरमा चित्त बुझाएकी छन्। दुईजनाको कुरा नमिल्दा मुद्दा लम्बिएर आफ्नो हिसाबले जीवन अगाडि बढाउन असहज भएपछि उनीहरू सम्झौताको बिन्दुमा पुगेका हुन्। श्रीमतीलाई घर सुम्पिएपछि छवि अहिले डेरामा बस्दै आएको स्रोतले जनाएको छ। उनी अहिले फेरि नितान्त एक्लै छन्। श्रीमतीसँगको कानुनी सङ्घर्ष समाप्त भएसँगै उनी फेरि चलचित्रमा कमब्याक गर्न लागेका छन् त। उनले मङ्गलम 2 नामक चलचित्रको घोषणा गरिसकेका छन्। छविका दुःख, 4 विवाह सबै असफल। 59 वर्षमा हिँडिरहेका छविको निजी जीवन अस्तव्यस्त रहँदै आएको छ। उनले 4 विवाह गरे, तर चारैवटा विवाह असफल भए। छविको चौथो श्रीमती हुन् शिल्पा। छविको पहिलो विवाह हेमा नामकी युवतीसँग भएको थियो। 19 वर्षकै उमेरमा छविले हेमासँग प्रेम विवाह गरेका हुन्। हेमाबाट 2 सन्तान पनि रहेको बताइन्छ। विवाह गरेको 10 वर्षपछि कुरा नमिलेर छवि र हेमा अलग अलग भएका थिए। गुमनाम जीवन बाँचिरहेकी हेमा 3 वर्ष अगाडि अचानक सार्वजनिक भइन्। उनले छवि र शिल्पा विरुद्ध बहुविवाहको मुद्दा हालिन्। अदालतले उनीहरू दुवैलाई पक्राउ पुर्जी जारी गरेको थियो। यद्यपि उनीहरू पक्राउ भने परेनन्। पछि अदालतले हेमाको विपक्षमा फैसला सुनायो। उनीसँग छविको सम्बन्ध विच्छेद भइसकेको ठहर अदालतले गरेको थियो। हेमापछि दोस्रो श्रीमतीका रूपमा छविले गीताञ्जली सुनुवारलाई भित्राए। आफूले निर्माण गरेको चलचित्र नातामा उनले गीताञ्जलीलाई नायिका बनाएका थिए। फिल्म निर्माणकै क्रममा उनीहरूको सम्बन्ध झाँगियो। 2050 सालमा उनीहरूले विवाह गरे, तर विवाह गरेको 5 वर्षपछि गीताञ्जलीले आत्महत्या गरिन्। छवि फेरि एक्लिए। गीताञ्जलीबाट एक छोरा छन् जो अहिले रिहाबमा बसिरहेका छन्। गीताञ्जली पछि छविको जीवनमा आइन् अभिनेत्री रेखा थापा। रेखालाई पनि फिल्ममा उनैले ल्याएका हुन्। आफूले निर्माण गरेको हिरो नामक चलचित्रमा उनले रेखालाई हिरोइन बनाएका थिए, पछि दुलही बनाए। रेखा रातारात स्टार बनिन्। नेपाली चलचित्रकै नम्बर 1 नायिकाको रूपमा रेखाको नाम लेखियो, तर दाम्पत्य सम्बन्धमा दरार आयो। 2073 सालमा उनीहरूले डिभोर्स गरे। त्यसबेला छविको जीवनमा शिल्पा पोखरेल आइसकेकी थिइन्। शिल्पासँगको विवाह गर्ने भएपछि छविले रेखासँगको सम्बन्ध कानुनी रूपमा टुङ्ग्याए। सम्बन्ध विच्छेद गर्दा आफूले छविबाट केही पनि नलिएको दाबी रेखाले गर्दै आएकी छन्। छवि निकटहरू भने उनले 65 लाख रुपैयाँ लिएको बताउँछन्। उनीहरूबाट कुनै सन्तान भएनन्। रेखाले अहिले अर्को बिहे गरेर सन्तान पनि जन्माइसकेकी छन्। शिल्पालाई पनि छविले नै चलचित्रमा भित्राएका हुन्। आफूले निर्माण गरेको चलचित्र लज्जामा उनले रेखा जस्तै अनुहार भएकी शिल्पालाई खोजेका थिए। चलचित्रमा डेब्यू गराए पश्चात बिहे गर्ने आफ्नो शैलीमा उनले निरन्तरता दिए। अब निर्माण गर्न लागेको चलचित्र मङ्गलम 2 का लागि छविले नायिकाको खोजी गरिरहेका छन्। यो चलचित्रमा पनि उनले नयाँ अनुहार ल्याउने र उसैसँग विवाह गर्न सक्ने गसिप चलचित्र वृत्तमा चलिरहेको छ। छविका दुःख, 4 विवाह सबै असफल। 59 वर्षमा हिँडिरहेका छविको निजी जीवन अस्तव्यस्त रहँदै आएको छ। उनले 4 विवाह गरे, तर चारैवटा विवाह असफल भए। छविको चौथो श्रीमती हुन् शिल्पा। छविको पहिलो विवाह हेमा नामकी युवतीसँग भएको थियो। 19 वर्षकै उमेरमा छविले हेमासँग प्रेम विवाह गरेका हुन्। हेमाबाट 2 सन्तान पनि रहेको बताइन्छ। विवाह गरेको 10 वर्षपछि कुरा नमिलेर छवि र हेमा अलग अलग भएका थिए। गुमनाम जीवन बाँचिरहेकी हेमा 3 वर्ष अगाडि अचानक सार्वजनिक भइन्। उनले छवि र शिल्पा विरुद्ध बहुविवाहको मुद्दा हालिन्। अदालतले उनीहरू दुवैलाई पक्राउ पुर्जी जारी गरेको थियो। यद्यपि उनीहरू पक्राउ भने परेनन्। पछि अदालतले हेमाको विपक्षमा फैसला सुनायो। उनीसँग छविको सम्बन्ध विच्छेद भइसकेको ठहर अदालतले गरेको थियो। हेमापछि दोस्रो श्रीमतीका रूपमा छविले गीताञ्जली सुनुवारलाई भित्राए। आफूले निर्माण गरेको चलचित्र नातामा उनले गीताञ्जलीलाई नायिका बनाएका थिए। फिल्म निर्माणकै क्रममा उनीहरूको सम्बन्ध झाँगियो। 2050 सालमा उनीहरूले विवाह गरे, तर विवाह गरेको 5 वर्षपछि गीताञ्जलीले आत्महत्या गरिन्। छवि फेरि एक्लिए। गीताञ्जलीबाट एक छोरा छन् जो अहिले रिहाबमा बसिरहेका छन्। गीताञ्जली पछि छविको जीवनमा आइन् अभिनेत्री रेखा थापा। रेखालाई पनि फिल्ममा उनैले ल्याएका हुन्। आफूले निर्माण गरेको हिरो नामक चलचित्रमा उनले रेखालाई हिरोइन बनाएका थिए। पछि दुलही बनाए। रेखा रातारात स्टार बनिन्। नेपाली चलचित्रकै नम्बर 1 नायिकाको रूपमा रेखाको नाम लेखियो, तर दाम्पत्य सम्बन्धमा दरार आयो। 2073 सालमा उनीहरूले डिभोर्स गरे। त्यसबेला छविको जीवनमा शिल्पा पोखरेल आइसकेकी थिइन्। शिल्पासँगको विवाह गर्ने भएपछि छविले रेखासँगको सम्बन्ध कानुनी रूपमा टुङ्ग्याए। सम्बन्ध विच्छेद गर्दा आफूले छविबाट केही पनि नलिएको दाबी रेखाले गर्दै आएकी छन्। छवि निकटहरू भने उनले 65 लाख रुपैयाँ लिएको बताउँछन्। उनीहरूबाट कुनै सन्तान भएनन्। रेखाले अहिले अर्को बिहे गरेर सन्तान पनि जन्माइसकेकी छन्। शिल्पालाई पनि छविले नै चलचित्रमा भित्राएका हुन्। आफूले निर्माण गरेको चलचित्र लज्जामा उनले रेखा जस्तै अनुहार भएकी शिल्पालाई खोजेका थिए। चलचित्रमा डेब्यू गराए पश्चात बिहे गर्ने आफ्नो शैलीमा उनले निरन्तरता दिए। अब निर्माण गर्न लागेको चलचित्र मङ्गलम 2 का लागि छविले नायिकाको खोजी गरिरहेका छन्। यो चलचित्रमा पनि उनले नयाँ अनुहार ल्याउने र उसैसँग विवाह गर्न सक्ने गसिप चलचित्र वृत्तमा चलिरहेको छ।